उहाँहरूलाई अनुकूल पर्दा रवि लामिछाने चाहिँ यो देशको प्रधानमन्त्री भइदिने हुन्थ्यो भनेर चाहिँ किस्तीमा प्रधानमन्त्री पनि बाँड्ने काम भयो यही अहिले भएका दलहरूले।
हो, उपप्रधान
यो व्यवस्थाले उहाँलाई गृहमन्त्री पनि बनायो, यो व्यवस्थाले उहाँलाई अपराधी पनि बनायो।
हो।
आज चाहिँ त्यही रवि लामिछाने अब 84को लागि घाँडो होला भनेर चाहिँ राजनीतिक प्रतिशोधको आधारमा उहाँको त्रुटि कमजोरी होला, लेनदेनका विषय होला, तर आज 80 लाखभन्दा बढी सहकारी पीडित छन्। त्यो 80 लाखभन्दा बढी सहकारी पीडित त्यो ठग्ने मान्छेहरू कति छन्? जस्तै अब जीबी राई भेटेको अवस्था छैन। आज चाहिँ के अरे नेपाली कङ्ग्रेसको चाहिँ नेताहरू पनि नाम मुछिरहेको अवस्था छ।
हो।
यी सबैको चाहिँ सहकारी चाहिँ पीडितको ठगी रविले नै गरे हो भनेर आज जुन किसिमले उहाँहरूले अपराधी बनाउनु भएको छ, यो त नियोजित रूपमा प्रतिशोधपूर्ण त्यो चाहिँ छर्लङ्ग देखिएको छ। त्यो गणतन्त्रले अवस्था बदल्छु भन्ने रवि लामिछानेको चाहिँ अवस्था कहाँ पुऱ्यायो त? देश चुस्ने, जनता लुट्ने र गणतन्त्रको नाममा लोकतन्त्रको नाममा ब्रह्मलुट भएर यो देशलाई चाहिँ यति खोक्रो बनाइएको छ कि यो सहन सक्ने अवस्था छैन। जनताको चाहिँ धैर्यताको बाँध फुटिसकेको छ। अब जनता गणतन्त्रको पक्षमा छैनन्, अब जनता नेपाली कङ्ग्रेस एमाले माओवादीको पक्षमा छैनन्। केही कार्यकर्ताहरू होलान्, तर न्युट्रल जनता, निष्पक्ष नागरिक चाहिँ राष्ट्रिय झन्डा र राष्ट्र संस्थाको पक्षमा सडकमा ओर्लिने अन्तिम तयारी गर्दैछन्। यो व्यवस्था त दलीय नाममा, दलीय मतियारको नाममा नेपालको इतिहासकै निरङ्कुश व्यवस्था हो। दुर्गा प्रसाईले आज चाहिँ प्रधानमन्त्रीको नाममा यो छ है भनेर उहाँले बोलिदिएको भरमा सरकार त्रसित भएर उहाँलाई त्यत्रा दिन किन जेलमा राख्नु पर्यो? रवि लामिछानेजीले 12 भाइ विरुद्ध चाहिँ बोल्नुभयो। आज चाहिँ दैनिक रूपमा कान्तिपुर चाहिँ पत्रिकाले चाहिँ उहाँको चाहिँ यता चेक काट्यो उता चेक काट्यो भनेर फोटो प्रसारण गरेर उहाँको चाहिँ जुन विरुद्ध लगाइरहेछ, अर्को सरकारको काम उसले गरिरहेछ। गगन थापा जस्ता मान्छेहरूले रवि लामिछानेलाई च्यालेन्जिङ गरे र चाहिँ उहाँको आफ्नो राजनीतिक अस्तित्व चाहिँ बचाउनको लागि चाहिँ कङ्ग्रेसको एउटा टिम चाहिँ रवि लामिछाने सिद्धाउन लागिरहेछ। चौथो दल 21 सिट छ, स्वतन्त्र पार्टीका कार्यकर्ताहरू के हेरेर बसिरहनु भएको छ? खै आन्दोलन चर्केको? गल्ती नगरेको छ। आज तपाईँले केपी ओलीको चाहिँ गिरिबन्धु टी स्टेटको कुराहरू, त्यस्ता कुराहरू छन्।
हो।
आज चाहिँ के अरे भुटानी शरणार्थी काण्डमा चाहिँ अहिलेको हाल परराष्ट्र मन्त्री आर्जु राणा देउबा होइन, उहाँको चाहिँ त्यो चाहिँ समस्याहरू जीवितै छन्। भनेपछि आज चाहिँ अयोग्य लडाकुको नाममा पैसा खायो भनेर प्रचण्डको नाममा त्यत्र चाहिँ मुद्दाहरू परेका छन्। यहाँ चाहिँ दोष नलागेका, ठगी नभएका, अपराध चाहिँ के अरे मा नजोडिएका कुन चाहिँ शीर्ष नेतृत्वहरू छन् यो चाहिँ नेपालमा अहिले गणतन्त्रका मतियारहरूमध्ये? यो पात्रहरू त हिजो पञ्चायतकालदेखि बहुदलमा आएर पनि असफल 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 हुँदै आएको पात्र होइन। आज यही पात्रले अर्को नयाँ तन्त्र ल्याउँदैमा जनता पछि लाग्नुपर्ने किन? आज बाध्य भएर नेपालमा सक्षम युवाहरू पनि पार्टीको कार्यकर्ता हुनु परेको छ। यो दलीय तानाशाह, दलीय निरङ्कुशता, दल चाहिएन, गणतन्त्र चाहिएन, सङ्घीयता चाहिएन, धर्मनिरपेक्षता चाहिएन। हामीलाई चाहिँ नेपाली भएर बाँच्नु पऱ्यो र मेरो चाहिँ आगामी पुस्तालाई मैले नेपाल बुझाउनुपर्छ। देशका चाहिँ सार्वभौम सत्ता बेच्ने, देशको धर्म बेच्ने, देशलाई खण्डित गर्ने यो व्यवस्थामा चाहिँ तपाईँ गणतान्त्रिक व्यवस्था स्वीकार नगर्नुहोस् भनेर तपाईँकै चाहिँ मिडियाबाट हामीले कति सुझाव दिइरहेको थियौँ। 17-18 वर्षमा लोकतन्त्र गणतन्त्रको नाउँमा राजाले काहीँ छेकेका छैनन्, हामीले काहीँ छेकेका छैन। यिनीहरूकै तीन तहको सरकार छ, यिनीहरूलाई विकास गर्न कसले रोक्यो त भने क्या, कसले रोक्यो?
दर्शकवृन्द नमस्कार। पछिल्लो समय विकसित समसामयिक राजनैतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नको निमित्त यति बेला हामी उपस्थित भएका छौँ। स्क्रिनमा देखिरहनु भएको छ अत्यन्तै लोकप्रिय व्यक्तित्व साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्का हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब लामो समयपछि तपाईँसँग यसरी कुराकानी गर्न अवसर मिलेको छ। रवि लामिछानेको प्रकरण यति बेला चलिराखेको छ, मुद्दा अदालती प्रक्रियामा छ, तर यति बेला यो विषयले आम सर्वसाधारणदेखि लिएर सबैको ध्यान खिचेको छ। रवि लामिछानेको पक्षमा तपाईँले पनि पटक पटक बोल्दै आउनु भएको, रवि लामिछाने गणतन्त्रको सुन्दर फुल हुन् भनेर प्रचण्डले पनि बोलेका थिए र तपाईँले पनि अब चाहिँ केही हुन्छ कि नयाँ नयाँ व्यक्तिहरू आए, यो पुराना नेता, पुराना पार्टी, पुराना दल भन्दा अलिकति केही फरक हुन्छ कि भन्ने किसिमको राय राख्दै आउनु भएको थियो। यो पछिल्लो प्रकरणलाई कसरी हेर्नु भएको छ? रवि लामिछाने प्रकरण यति बेला निलम्बित अवस्थामा छन्, उनी पूर्व सांसद त छन्, भलै उनी निलम्बित छन् यति बेला, पूर्व गृहमन्त्री एवं उपप्रधानमन्त्री पनि हुन्। यो प्रकरणलाई कसरी हेर्नु भएको छ? यहाँबाट सुरु गरौँ।
यो चाहिँ अब अहिले चाहिँ अब हामीले चाहिँ नयाँ अनुहार, नयाँ पात्र जनताले चाहिँ खोजेर रवि लामिछाने जस्तो एउटा युवा नेतृत्वलाई त्यो ठाउँसम्म पुर्याउनु भयो। तर चाहिँ अब यो चाहिँ यो व्यवस्थाले उहाँलाई गृहमन्त्री पनि बनायो, यो व्यवस्थाले उहाँलाई अपराधी पनि बनायो।
हो।
भनेपछि अवस्था बदल्छौँ, व्यवस्था यही राख्छौँ भनेर जुन किसिमले उहाँ अगाडि बढ्नुभयो त्यो नै उहाँको लागि घातक सिद्ध भयो। र रह्यो कुरा चाहिँ अब रवि लामिछानेले हिजो टिभीमा कार्यक्रम चलाउँदाखेरि चाहिँ यो अहिले भएका नेताहरूको भण्डाफोर, भ्रष्टाचार विरुद्ध र चाहिँ हिजो राज संस्थाको पालामा भएको सम्मान स्वागत, अन्तर्राष्ट्रिय जगतमा यी सारा कुराहरू देखाएर जनताको मन जितेर केही जनताहरूको उद्धार गरेर उहाँ चाहिँ लोकप्रिय व्यक्तित्व भएर चाहिँ नेपालको चाहिँ राष्ट्रिय राजनीतिमा आउनुभयो।
अह हो।
राष्ट्रिय राजनीतिमा आउनुभन्दा पहिला त्यो रवि लामिछानेलाई किन उहाँहरूले योग्य देख्नुभयो, किन पार्टी दर्ता गर्न दिनुभयो? आज चाहिँ नागरिकता काण्ड होस्, पासपोर्ट काण्ड होस् र अहिले सहकारी काण्ड होस्, त्यो समयमा चाहिँ उहाँहरूलाई अनुकूल पर्दा रवि लामिछाने चाहिँ यो देशको प्रधानमन्त्री भइदिने हुन्थ्यो भनेर चाहिँ किस्तीमा प्रधानमन्त्री पनि बाँड्ने काम भयो।
हो।
यही अहिले भएका दलहरूले
उपप्रधानमन्त्री र गृहमन्त्री त बनाए नै बनाए।
दुईचोटि बनाए र आज चाहिँ त्यही रवि लामिछाने अब 84को लागि घाँडो होला भनेर चाहिँ राजनीतिक प्रतिशोधको आधारमा उहाँको त्रुटि कमजोरी होला, लेनदेनका विषय होला, तर आज 80 लाखभन्दा बढी सहकारी पीडित छन्।
अह
त्यो 80 लाखभन्दा बढी सहकारी पीडित त्यो ठग्ने मान्छेहरू कति छन्? जस्तै अब जीबी राई भेटेको अवस्था छैन। आज चाहिँ के अरे नेपाली कङ्ग्रेसको चाहिँ नेताहरू पनि नाम मुछिरहेको अवस्था छ।
हो।
यी सबैको चाहिँ सहकारी चाहिँ पीडितको ठगी रविले नै गरे हो भनेर आज जुन किसिमले उहाँहरूले अपराधी बनाउनु भएको छ, यो त नियोजित रूपमा प्रतिशोधपूर्ण त्यो चाहिँ छर्लङ्ग देखिया छ। र चाहिँ मैले चाहिँ रवि लामिछानेको पक्षमा चाहिँ पटक पटक चाहिँ मैले के भन्ने गरेको थिएँ भने यो व्यवस्थै ठिक छैन है।
अह अह
तपाईँ जुन व्यवस्थामा हुनुहुन्छ यो एउटा चाहिँ यो गणतन्त्रको नाली जस्तो भइसकेको व्यवस्थामा यो भ्रष्टाचार मात्रै गर्ने हो। यहाँ आफ्नो चाहिँ स्वार्थको लागि देशका चाहिँ सार्वभौम सत्ता बेच्ने, देशको धर्म बेच्ने, देशलाई खण्डित गर्ने यो व्यवस्थामा चाहिँ तपाईँ गणतान्त्रिक व्यवस्था स्वीकार नगर्नुहोस् भनेर तपाईँकै चाहिँ मिडियाबाट हामीले कति सुझाव दिइरहेको थियौँ।
अह अह अह
तर चाहिँ आज उहाँ चाहिँ गणतन्त्रको कान्छो चौथो एउटा गणतन्त्रवादी पार्टी भएर चाहिँ हुटिट्याउले चाहिँ उहाँ चाहिँ आकाश थामे जस्तो गणतन्त्र थाम्न उहाँ लाग्नुभयो।
अह अह
आज त्यो गणतन्त्रले अवस्था बदल्छु भन्ने रवि लामिछानेको चाहिँ अवस्था कहाँ पुऱ्यायो त?
होइन, तर विगतमा उहाँले गरेको कर्मको फल पनि त होला। हिजो उहाँले यदि जे अहिले कमजोरीहरू भनेर आइराखेका छन्, मिडियामा आइराखेका छन्, यति बेला अदालती प्रक्रियामा छ यो मुद्दा, यो विषय, यदि उहाँले हिजो यी गल्तीहरू नगरेको भए त आज उहाँ पनि त अरू जस्तै राजनीति गरिराख्नु भएको हुन्थ्यो होला।
होइन, यहाँ गल्ती नगरे कसै? आज तपाईँले केपी ओलीको चाहिँ गिरिबन्धु टी स्टेटको कुराहरू त्यस्ता कुराहरू छन्।
अह अह
आज चाहिँ के अरे भुटानी शरणार्थी काण्डमा चाहिँ अहिलेको हाल परराष्ट्र मन्त्री आर्जु राणा देउबा होइन, उहाँको चाहिँ त्यो चाहिँ समस्याहरू जीवितै छन्।
अह
भनेपछि आज चाहिँ अयोग्य लडाकुको नाममा पैसा खायो भनेर प्रचण्डको नाममा त्यत्र चाहिँ मुद्दाहरू परेका छन्। भन्न खोजेको मतलब चाहिँ यहाँ चाहिँ दोष नलागेका, ठगी नभएका, अपराध चाहिँ के अरे मा नजोडिएका कुन चाहिँ शीर्ष नेतृत्वहरू छन् यो चाहिँ नेपालमा अहिले गणतन्त्रका मतियारहरूमध्ये?
अह अह
भन्न खोजेको मतलब चाहिँ अहिले जुन किसिमले प्रतिशोधपूर्ण जस्तै आफ्नो पार्टीको अस्तित्व बचाउन र आफू चाहिँ गणतन्त्रको चाहिँ सर्वनायक भयौँ भन्ने किसिमले चाहिँ जुन अब यो उदाउँदो जनताहरूको चाहिँ इच्छा र चाहनामाथि चाहिँ एउटा चाहिँ आक्रमण गर्ने किसिमले यो दलीय तन्त्र, दलीय निरङ्कुश तन्त्रमा जुन गणतन्त्र हाबी भइरहेछ, यसको विरुद्धमा जसले चाहिँ रवि लामिछानेबाट आशा गरेर भोट हालेर जिताउनु भयो, आज रवि लामिछानेको चाहिँ मैले त्रुटि कमजोरी होलान्, उहाँ दोषी होलान्, तर अन्तर्राष्ट्रिय अपराधी जस्तो चाहिँ दर्जनौँ जिल्ला घुमाएर जुन यो चाहिँ बिक्री हुने कानुनको राज्यको देखावटी नाटक देखाएर अनि यस
अह मध्यराति उठाएर लगेर मानवाधिकार, एउटा मान्छेको मानवाधिकार हनन गरेर,
यहाँ त मानव अधिकारवादी कहाँ छ र? यो त जम्मै पार्टीको भाती सङ्गठनको रूपमा काम गरिरहेछ होइन। त्यस कारण अब अहिले त यो सम्पूर्ण समस्या चाहिँ व्यवस्थामा देखियो। सरकार बदल्ने, सरकार फेरबदल हुने त्यो समस्या भएन। जुन व्यवस्था छ
होइन व्यवस्था भन्दा पनि पात्र, जुन व्यवस्थामा अहिले जो पात्रहरू छन् त्यो पात्रको कमजोरी होला नि। जस्तो व्यवस्था आफैले त के गर्छ र, व्यवस्था त अमूर्त हुन्छ।
अनि
त्यो व्यवस्थामा जसले शासन गरिराखेका छन्, जो पात्रहरू छन्, त्यो पात्रको क्रियाकलापले चाहिँ यस्तो भयो होला नि।
यो पात्रहरू त हिजो होइन, यो पात्रहरू त हिजो पञ्चायतकालदेखि बहुदलमा आएर पनि असफल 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 हुँदै आएको पात्र होइन।
यो ढङ्गले पनि हेर्ने कि
आज यही पात्रले अर्को नयाँ तन्त्र ल्याउँदैमा जनता पछि लाग्नुपर्ने किन?
हो, त्यही त, पात्र असफल भए व्यवस्था ठिक छ, पात्र परिवर्तन गरौँ त भन्ने हो नि त।
अनि व्यवस्था ठिक, यो पात्रले रोजेको व्यवस्था ठिक छैन र यो व्यवस्था चाहिँ जबसम्म रहन्छ जनताले चाहिँ छानेका योग्य मान्छेहरूलाई पनि असफल बनाएर यिनीहरू आफू मात्रै हाबी हुने चाहिँ यो क्रियाकलाप, यो काम यो भइरहन्छ। त्यसैले अब यो एउटा चाहिँ तपाईँले रामायण हेर्नुभयो होला, रावणको विनाश भने चाहिँ त्यो नाभिभित्रको चाहिँ त्यो अमृतको घैला नफुटाएछ हुँदैन भने जस्तै यिनीहरूको विनाश चाहिँ गणतन्त्रको जरा नकाटेछ, गणतन्त्रको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जरा काटेपछि बल्ल यिनीहरूको विनाश हुन्छ, भ्रष्टाचारबाट देशले मुक्ति पाउँछ।
अह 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 होइन, तर व्यवस्था व्यवस्था भनेर कति दौडिने भन्नुहोस् त। हिजो पनि थियो, हिजो 7 सालमा प्रजातन्त्र ल्याउने भनेर दौडियो, 17 सालमा फेरि लोकतन्त्रवादीको भाषामा को तपाईँहरूले चाहिँ फेरि एकदम राम्रो गरे राजा महेन्द्रले भन्नुहुन्छ, त्यसपछि 30 वर्षको अवस्था त्यही रह्यो, 47 सालमा 46 47 सालमा त्यत्रो आन्दोलन भयो, त्यसपछि फेरि पुनः स्थापित भयो।
52 सालमा त्यत्रो जनयुद्ध भयो, माओवादीले जनयुद्ध गर्यो, 62-63मा त्यत्रो जनआन्दोलन भयो, यत्रो आन्दोलन हुँदै आएको छ, हजारौँ हजारले शहादत प्राप्त गरेका छन्, हजारौँ मान्छेहरूको चाहिँ मृत्यु भएको छ, मृत्युवरण गर्नु परेको छ। यत्रो भएर आएको यो व्यवस्थामा अझै पनि हामीले यसरी शङ्का गर्ने, अझै पनि यो व्यवस्था ठिक छैन भन्ने, व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने हो भने हामी स्थिरतामा कहिले प्रवेश गर्ने, विकासमा कहिले जाने, शान्तिमा कहिले जाने, समृद्धितर्फ कहिले लम्किने त भन्नुहोस् त?
यो मान्छे मारेर लुटेर दुनियाँ चाहिँ जनताहरूलाई घरविहीन बनाएर दलीय स्वार्थको लागि ल्याइएको यो चाहिँ जनतालाई झुकाएर ल्याएको यो गणतान्त्रिक व्यवस्था यो कदापि ठिक छैन। यो नेपालको भू राजनीतिक सुहाउँदो व्यवस्था होइन। र अर्को कुरा सुन्नु,
होइन, 62-63मा जनता नै आएन र भने सडकमा, यही काठमाडौँ होइन जनता उर्लेको।
63को सुन्नु न, 63को आन्दोलनभन्दा पहिला यो चाहिँ लोकतन्त्र गणतन्त्रमा प्रवेश हुनुभन्दा पहिला नेपालको ऋण जम्मा 3 खर्ब थियो। अब अहिले यिनीहरूले चाहिँ 26 खर्ब पुऱ्यायो 17 वर्षको दौरानमा। एउटा व्यक्तिको नाममा लगभग चाहिँ जन्मिने बित्तिकै 80,000को चाहिँ ऋणको भारी बोक्ने अवस्था बनाए यिनीहरूले। यो उत्पादन केही पनि छैन, कल कारखाना केही पनि बनेको छैन। यो चाहिँ उही विदेशीलाई नेपाल देखाउने, म प्रधानमन्त्री भएँ भन्ने र ऋण बोक्ने र आफू मात्रै चाहिँ विदेशमा लगानी गरेर चाहिँ पैसा थुपार्ने र चाहिँ आफू सर्वसत्तावाद हुने बाहेक अर्को के यो व्यवस्थाले दियो त? आज चाहिँ दैनिक तपाईँको चाहिँ 5,000 युवा विदेशी रहेछन्। यो व्यवस्था ठिक थियो भने त्यो युवा त यहीँ बस्थ्यो होला नि त, यहीँ काम गर्थ्यो होला नि त। आज बाध्य भएर नेपालमा सक्षम युवाहरू पनि पार्टीको कार्यकर्ता हुनु परेको छ। यो दलीय तानाशाह, दलीय निरङ्कुशता र निरङ्कुश गणतन्त्रको अन्त्य हुन जरुरी छ। किनकि आज तपाईँको यो जुन भ्रष्टाचार भइरहेछ नि, आज यही गणतन्त्रको नाममा बनेका गृहमन्त्रीहरू कति चाहिँ भ्रष्टाचारी काण्डमा थुनिरहेछन् यिनीहरू आफैले। भनेपछि अहिले त के देखियो भने गणतन्त्रवादीहरू त डाइनोसरको लोप वास्तव लोप भएर जाने भए, किनकि एकले अर्काको पोल खोज्ने, एकले अर्कालाई सिद्धाउने, आफ्नो सरकार हुँदाखेरि चाहिँ उयो जसको चाहिँ लाठी उसको भैँस भने जस्तो चाहिँ सरकारै मेरो हो, अब मैले यो बेला चाहिँ जति सक्दो चाहिँ मेरो विरोधीहरूलाई सिद्धाउनुपर्छ भन्ने नीतिमा अहिले केपी ओली सरकार देखिएको छैन। भन्नु
अनि यसमा व्यवस्थाको के दोष त? ल ठिक छ, केपी ओली सरकारले त्यो किसिमले तपाईँले भनेअनुसार अगाडि बढेको छ, व्यवस्थाको चाहिँ के दोष छ त यसमा?
यो व्यवस्थाले यो अहिले भएका दलका नेताहरूलाई चाहिँ उयो सर्वसाधारणलाई भन्दा कानुनभन्दा माथि बनायो र कानुन चाहिँ दलीय गोजीमा भए। जस्तै अहिले तपाईँले चाहिँ नेपाल बार एसोसिएसनबाट छानिएका मान्छे, काङ्ग्रेस एमाले माओवादीले सिफारिस गरेका मान्छे न्यायाधीश हुन्छन्।
हो, त्यहाँ गल्ती छ भने सुधार गरौँ न त त्यहाँ।
सुन्नु, कसरी कसरी सुधार गर्नुहुन्छ तपाईँले? आज त्यही मान्छे पार्टीको कार्यकर्ता भएपछि मात्रै प्रधान न्यायाधीश भएर आउँछ। यो व्यवस्थामा आफैले बनाएको प्रधान न्यायाधीशलाई चाहिँ नजरबन्दमा राखेर कानुनी राज्यको चाहिँ धङधङी पिट्ने व्यवस्था यही होइन। अनि यो व्यवस्थाले अब रवि लामिछानेलाई कानुनको चाहिँ न्याय दिएला त? तपाईँले मान्नुहोस् न, आज जसको सरकार छ, जो प्रधानमन्त्री छ, जो ठुलो दलको नेता छ, उसलाई चाहिँ अनुकूल मात्रै बनाउने कानुन यो गणतान्त्रिक व्यवस्थामा छ। सर्वसाधारणलाई सामान्य एउटा चाहिँ तपाईँको चाहिँ मोबाइलमा चाहिँ कतैबाट चाहिँ 10,000 पैसा आयो भने ल यसले चाहिँ क्रिप्टो खेल्यो, यो गर्यो त्यो गर्यो भनेर चाहिँ थुनेको अवस्था छ। भनेपछि यो त हिजो राजाको पालामा यति स्वतन्त्र थियो कि नेपाली जनता, तर अहिले गणतन्त्र आइसकेपछि दलीय संयन्त्रमा चाहिँ एकदम च्यापिएर उकुस मुकुस भएर बोल्न नसक्ने अवस्थामा यिनीहरूले चाहिँ आज चाहिँ नेपाली जनताले च्यापेर थिचोमिचो गरेर टिकाएको यो गणतान्त्रिक व्यवस्था कुनै पनि हालतमा जनताले बहिष्कार गर्नैपर्छ। हेर्नुहोस्, नत्र भने त अब यहाँ आज हामीभन्दा ठुलो होला भनेर स्वतन्त्र पार्टी मात्रै होइन, बालेन शाहलाई कति थिचोमिचो गर्ने प्रयास गरिरहेछन् यिनीहरूले। भनेपछि जनता र देशको काम गर्ने मान्छेलाई यिनीहरूले अगाडि बढ्न दिने यिनीहरूको चाहिँ इच्छा चाहना केही पनि छैन। यिनीहरूले जताडो हुन्छ कानुन लगाउने, कानुन संशोधन गर्ने, दुनियाँ दिवाना गर्ने र आफ्नो पार्टीको कार्यकर्ता बनाउने बाहेक अर्को केही हामीले पाएको छौँ भनेपछि समस्या गणतान्त्रिक व्यवस्थामा हो। यदि यो गणतान्त्रिक व्यवस्था सधैँ थियो भने त मान्छे सधैँ भएर भ्रष्टाचारी नभएर चाहिँ गृहमन्त्री हुन्थ्यो होला नि त।
सुन्नुहोस् है, आज विश्वमा करिब करिब 192-93वटा देश छन्। अधिकांश देशमा मूलभूत रूपमा, आधारभूत रूपमा हाम्रो नेपालमा भएकै गणतान्त्रिक व्यवस्था नै छ। ती देशहरू सफल पनि छन्, विकसित पनि छन्। चाहे भारत हेर्नुहोस्, चाहे अमेरिका हेर्नुहोस्, होइन, चाहे दक्षिण कोरिया हेर्नुहोस्, जापान हेर्नुहोस्, बेलायत हेर्नुहोस्, चिनै हेर्नुहोस्, छन् नि त। हो, हामीले मात्रै नसक्ने व्यवस्थाकै कारणले कसरी भयो त भन्नुहोस् त? यो त पुष्टि भएन, पुष्टि त हुनु पर्यो।
नेपालको इतिहासमा राजसंस्था राजसंस्था निलम्बित भइसकेपछि जुन नेपाली जनताले यो पुस्ताले जुन दुःख पाएका छन्, कुनै पनि अवस्थामा यस्तो दुःख कहिले पनि पाएको अवस्था थिएन। राणा शासनमा बरु यस्तो नेपाली जनताले दुःख पाएको थिएनन्। आफ्नै देशमा मेहनत गर्थे, काम गर्थे, कानुन बलियो थियो। राजसंस्थाको पालामा पनि त्यही हो। यत्र चाहिँ युवाहरू विदेश जाँदैनथे। र मैले भन्नु चाहिँ 43वटा देशमा अहिले पनि संसारमा राजसंस्था छ, त्यो देश चाहिँ सुखी र समृद्ध छन्। अनि हाम्रो नेपालमा चाहिँ अमेरिकामा गणतन्त्र भयो, भारतमा गणतन्त्र भयो, अब नेपालमा किन नहुने भनेर चाहिँ विदेशीको इसारामा चाहिँ यहाँ व्यवस्था परिवर्तन गर्न खोजेर दलको नाममा अधिनायकवाद हाबी गराएर अनि आज जनतालाई चाहिँ उयो लोकतन्त्र ल्यायौँ, जनताको छोरो हामीले चाहिँ राष्ट्रपति बनायौँ भन्ने, तर दलीय कब्जामा, दलीय निरङ्कुशतामा आज नेपाली जनतालाई जुन चाहिँ चेपेर राखेका छन्, यो नेपाली जनताले बुझ्नु पर्दैन।
बुझेको छ नि त। हेर्नुहोस् त, राष्ट्रिय भर्खर जन्मेको अस्ति 3-4 महिना भएको थियो त्यो पार्टी जन्मेको, 13 लाख मध्ये 13 लाख जनताले त बुझेछन् त्यति बेलै। अरू जनता बुझ्दै होलान्। काठमाडौँमा हेर्नुहोस् बालेन शाह आए, धरानमा हेर्नुहोस् हर्क साम्पाङ आए, गोपी हमाल हेर्नुहोस्, जनता त बुझ्दैछन् त, सचेत हुँदैछन्।
अनि खै त रवि लामिछानेज्यूले काम गर्ने वातावरण यसले बनायो त? सुन्नु न, मैले भन्न खोजेँ होइन, जनताले बुझेर चाहिँ मैले भन्न खोजेको गणतन्त्रको जरा नकाटेसम्म, गणतन्त्रको अलिकति धङ्धङ्गी रह्यो भने पनि यो समस्याको रूपमा, राष्ट्रघातीको रूपमा यसले चाहिँ नेपाली जनतालाई चाहिँ असर गरि नै रहन्छ।
होइन, तपाईँहरूलाई चाहिँ यो गणतन्त्रवादीहरूले के भन्छन् भने नि अस्थिरवादी तत्त्वहरू भन्छन् के, यो तत्त्वले चाहिँ देशलाई कहिले पनि विकास हुन दिएन भन्छन् तपाईँहरूलाई।
यो बिग विषय हो।
तपाईँ अस्थिरवादी तत्त्व हो?
अनि 17-18 वर्षमा लोकतन्त्र गणतन्त्रको नाउँमा राजाले काहीँ छेकेका छैनन्, हामीले काहीँ छेकेका छैन, यिनीहरूकै तीन तहको सरकार छ, यिनीहरूलाई विकास गर्न कसले रोक्यो त भने क्या, कसले रोक्यो?
अह
आज यिनीहरूको इच्छा भयो भने रातारात चाहिँ 12-1 बजे चाहिँ दलीय सहमति भएर चाहिँ संविधान तुरुन्तै संशोधन गर्ने, संविधान चाहिँ तपाईँको चाहिँ निजी एउटा डायरी जस्तो बनाइएको अवस्था छ।
अह
यी सबै कुरा हेरेर सहेर नेपाली जनताले कहिलेसम्म बस्ने? आज तपाईँको चाहिँ विकास गर्ने यिनलाई कसले रोकेको छेको छ? त्यत्र पैसा लिएर आएको छ, कहाँ गयो त त्यो पैसा? आज खर्बौँ खर्बौँ पैसा हरेक सरकार परिवर्तन भएपछि यिनीहरूले ल्याइरहेछन्, त्यो पैसा कहाँ गयो त? त्यस कारण भन्न खोजेको मतलब चाहिँ यहाँ देश चुस्ने, जनता लुट्ने र गणतन्त्रको नाममा, लोकतन्त्रको नाममा ब्रह्मलुट भएर यो देशलाई चाहिँ यति खोक्रो बनाइएको छ कि यो सहन सक्ने अवस्था छैन।
अह अह
त्यस कारण चाहिँ
तर जनताले फेरि तिनै दललाई भोट हाल्छन्। हेर्नुहोस् तपाईँ निर्वाचनमा हेर्नुहोस्।
होइन, अब जनता तपाईँले अघि भन्नु, जनता त बिस्तारै बिस्तारै चाहिँ यिनीहरू विरुद्ध खनिरहेछन्। आज स्वतन्त्र चाहिँ तपाईँको चाहिँ उपनिर्वाचन भयो केही हप्ता अगाडि, त्यो उपनिर्वाचनमा पनि जनताले पर्याप्त मात्रामा भोट हालेनन्, किनकि जनताले लगभग बहिष्कार गरेकै अवस्था हो।
अह
अनि नेपाली जनताको एउटै चाहना, अन्तिम विकल्प भनेको राज संस्था पुनर्स्थापना गर्ने र यिनलाई लगाम लगाउने, यिनलाई लगाम लगाउने।
ल ठिक छ, तपाईँले भनेको, तर जनता त्यो मान्न तयार छैनन् क्या। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको तपाईँले बोकेकै मुद्दा, तपाईँले भनेकै मुद्दा राज संस्था हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पार्टी चुनावमा सधैँ जान्छ। मत कति ल्याउँछ हेर्नुहोस् त, जम्मा 14 सिट छ संसदमा, 275मा 14 सिट भने कति हो? जनताले त पत्याएनन् नि, विश्वास गरेनन् नि त तपाईँहरूको मुद्दालाई पनि।
होइन, गणतन्त्रको यत्रो हाबी हुँदा त्यो जनताले पत्याएरै त्यो मत प्राप्त गरे हो, यसरी बुझ्नु पऱ्यो। अर्को कुरा के छ भने चाहिँ अहिले चाहिँ राजा जहाँ गए पनि आज हजारौँ मान्छेले घन्टौँ कुरेर जुन राजाको स्वागत सत्कार सम्मान गरेका छन्, आज गणतन्त्रको कार्यकारी प्रधानमन्त्री जहाँ गए पनि जनताले त्यहाँ ढुङ्गामुढा गर्ने, कालो झन्डा देखाउने, चाहे अमेरिका पोस् चाहे युरोप पोस् भनेपछि गणतन्त्र नेपाली जनताले त्यसरी बहिष्कार गरिरहेछन् अहिले। तपाईँ त्यहाँ पनि हेर्नु पऱ्यो नि त, आज गणतन्त्रले नचिनेको राज संस्था, आज नेपाली जनताले फालेको राज संस्था भनेर यिनीहरूले चाहिँ झ्याली पिटे। त्यो राज संस्था चाहिँ जुन जिल्लामा गयो नि, जुन कुना काप्चामा गयो नि, काहीँ कतै विरोध छैन, सम्मान छ, स्वागत छ, सरकार आउनु पऱ्यो, राजा आउनु पऱ्यो, राजा गद्दीमा बस्नु पऱ्यो। सुन्नु न, त्यो जनताको चाहिँ राय हो नि त। आज यिनीहरूले चाहिँ कुनै दलले कार्यक्रम गर्नु पऱ्यो नि, मासु भात खुवाउनु पऱ्यो, त्यहाँ ठेक्कापट्टा गरेर मान्छे लिएर आउँछन् र चाहिँ बाइकमा तेल हालिदिनु पऱ्यो। यिनीहरूलाई आफ्नै कार्यकर्ता भेला गर्न कति गाह्रो छ। केही समय अगाडि हाल प्रधानमन्त्री केपी ओलीजीले नारायणी अगाडि कार्यक्रम गर्नुभयो, तमासा देखाउनु भयो, त्यहाँ खै जनता? तपाईँ जनतालाई के, जनताको चाहिँ धैर्यताको बाँध फुटिसकेको छ। अब जनता गणतन्त्रको पक्षमा छैनन्, अब जनता नेपाली कङ्ग्रेस एमाले माओवादीको पक्षमा छैनन्। केही कार्यकर्ताहरू होलान्, तर न्युट्रल जनता, निष्पक्ष नागरिक चाहिँ राष्ट्रिय झन्डा र राज संस्थाको पक्षमा सडकमा ओर्लिने अन्तिम तयारी गर्दैछन्। आज यो चाहिँ देखेको चाहिँ जुन दृश्यलाई हामीले भ्रमित बनाउनु त भएन नि त, देखिरहेछ। आज सामाजिक सञ्जालमा एउटा राजाको फोटो आयो भने आज लाखौँ मान्छेले वाह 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 गर्छन्।
हो नि, त्यो चाहिँ यस्तो पनि हुँदो रहेछ के, मैले यसो हेर्दाखेरि जस्तो सुन्नु न सुन्नु न
त्यो कसैले पैसा तिरेर चाहिँ वाह वाह गर भने हो र यहाँ फेसबुक चलाउने मान्छेलाई हामीले केही घरैपछि पैसा पठाएको छ र आज तिनीहरूले किन वाह वाह र चाहिँ राष्ट्रपति सम्मान गरे त?
सुन्नु न,
तपाईँले त्यो हेर्नु पऱ्यो नि त। जस्तै आज प्रचण्ड लगायत गणतन्त्रका मतियारहरूको फोटो आयो नि, मान्छेले चाहिँ त्यसलाई चाहिँ ब्याड रियाक्ट गरेको पाइन्छ। आज कतिपय चाहिँ साइबर सेना बनाएर नेपाली जनतालाई तलाउन यो सरकारले कति खोजिरहेछ, तपाईँहरूको मिडियालाई कति लगाम लाउन खोज्यो। किनकि अब मिडियाले चाहिँ जनताको इच्छा छर्लङ्ग देखाइदियो भनेपछि आज मिडियालाई विभिन्न विधेयक लिएर आएर कति कब्जा गर्नु भनेपछि यो व्यवस्था त दलीय नाममा, दलीय मतियारको नाममा नेपालको इतिहासकै निरङ्कुश व्यवस्था हो।
यसको आधार के छ त?
आधा त तपाईँको चाहिँ देशको चाहिँ प्रधानमन्त्रीले चाहिँ बोलेको भाषण हेर्नुहोस्। आज चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री विरुद्ध कुनै चाहिँ आवाज उठ्यो भने त्यसलाई सिद्धाउन खोज्ने। आज राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताले आफ्नो सभापतिलाई छुटा भनेर कार्यक्रम गर्न पाएनन्। आज चाहिँ तपाईँको चाहिँ विभिन्न मुद्दा लगाएर सत्ताको दुरुपयोग गरेर होइन, आफ्नो पार्टीको सभापति चाहिँ निर्दोष छ भन्न त पाउनु पऱ्यो नि उनको कार्यकर्ताले, तर उनीहरूलाई कार्यक्रम गर्यो कि कार्यक्रम गर्न खोज्यो कि उनीहरू जहाँ गए नि त्यहाँ प्रहरी चाहिँ तपाईँको चाहिँ हस्तक्षेप हुने, प्रहरी आक्रमण हुने र चाहिँ त्यो खाले घटनाक्रम त छर्लङ्ग देखिएको छ। भनेपछि परालको त्यान्द्रो जस्तो अवस्थामा रहेको यो गणतान्त्रिक व्यवस्था त्यो पनि कुहिसकेको छ। हेर्नुहोस्, अब जनताको शक्तिले एक झड्का हानियो, चुडिन्छ यो, ध्वस्त हुन्छ यो, अब यसको अस्तित्व छैन।
यो त सब भन्ने कुरा मात्रै हो रे क्या, भन्ने भन्ने त
देखिएको कुरा तपाईँले के जस्तै अहिले मानौँ न, एउटा चाहिँ रवि लामिछानेको त्यो जेलभित्रको फोटो आयो, त्यो फोटोबाट त्रसित भयो, सरकारै त्रसित भयो, तरङ्गित भयो। फोटो एउटा जेलबाट आयो ल, फोटो आयो ल, त्यो फोटोले के आज चाहिँ प्रधानमन्त्रीको पद खोज्न गएको थियो? त्यो निकोसल ल फोटो खिच्यो कसैले, त्यो हाम्रो चाहिँ निकोलस भुसाल जस्ता मान्छेलाई गिरफ्तार गर्न सरकार किन यस्तो कायरतापूर्ण काममा चाहिँ अगाडि बढिरहेछ?
होइन, त्यहाँ त निकोलस भुसाल
दुर्गा प्रसाईले चाहिँ दुर्गा प्रसाईले आज चाहिँ प्रधानमन्त्रीको नाममा यो छ है भनेर उहाँले बोलिदिएको भरमा सरकार त्रसित भएर उहाँलाई त्यत्रा दिन किन जेलमा राख्नु पर्यो?
होइन, अनि हिरासतमा अनुसन्धानको लागि
ए हिजो सङ्कटकालमा नभएको अनुसन्धान आज यिनीहरूले गर्नुपर्ने? हिजो होइन, हिजो द्वन्द्वकालमा होइन, हिजो द्वन्द्वकाल सुन्नु न, हिजो द्वन्द्वकालमा यिनीहरूलाई चाहिँ त्यो राज्य संयन्त्रले चाहेको भए घर घरमा मारिदिन सक्थ्यो नि त, घर घरमा सिधाइदिन सक्थ्यो नि त।
सङ्कटकालमा कान्तिपुरमा
यिनीहरूलाई त्यो बेला चाहिँ राजाले छाडा छोड्या भरमा अनि आन्दोलन गर्न सक्ने भएका होइनन्।
तर हिजो राजाले पनि
यिनीहरूले त चाहिँ युवाहरूले अलिकति आन्दोलन गर्यो कि गोली वर्षाउने, जस्तै त्यही चाहिँ कोरियाको चाहिँ आन्दोलनको विषयमा त्यहाँ भएको चाहिँ एकान्तकोमा भएको घटना प्रत्यक्ष देखेकै छ उहाँले, होइन?
ग्वार्को
यिनीहरूको सरकार विरुद्ध, यिनीहरूको पार्टी विरुद्ध कसैले चाहिँ युवाहरूले आवाज उठायो कि गोली वर्षाउने कि थुन्ने कि मुद्दा लगाउने भनेपछि यो व्यवस्था यति कायर छ कि, यति थर्कमान छ कि, किनकि अब यिनीहरूको खैरियत छैन। अब यहाँ रहेका युवाहरू, यहाँ रहेका नेपालीहरू चाहिँ यो व्यवस्था त कुनै पनि हालतमा चाहिँ फाल्ने, सिद्धाउने र यो विरुद्ध चाहिँ जे गर्न पनि तयार भइसकेको छ।
ल यो तपाईँसँग कुरा गरेको मैले 1.5-2 वर्ष भइसक्यो। प्रत्येक अन्तर्वार्तामा तपाईँले यही भन्नुहुन्छ, तर व्यवस्था पनि यही छ, नेताहरू पनि यिनै छन्, चली पनि यसै गरिरहेछ।
तपाईँले कुरै भन्नु भएन, जस्तै कुनै पनि व्यवस्था फाल्ने भने आजको भोलि हुँदैन। हेर्नुहोस्, आज हिजो 2 वर्ष अगाडि तपाईँसँग कुरा गर्नु र आज धेरै फरक छ। आज मैले बोलेका कुराहरू चाहिँ जनताले ठिक हो है भनेर चाहिँ आज जनता यति चाहिँ तपाईँको चाहिँ मेन्टली प्रिपेयर भएको छैन कि राज संस्थाको पक्षमा, किनकि तपाईँको मिडियाले त्यो कुरा प्रोत्साहन गरिदियो, जनताले विश्वास गर्दै गए। आज तपाईँको चाहिँ राज संस्थाको पक्षमा चाहिँ लगभग चाहिँ 80% भन्दा बढी मान्छे चाहिँ राजा चाहिँ फर्काउने तयारीमा भइसकेका छन्। कि हामीले त्यसको रिजल्ट पो दिन बाँकी छ त। तर मान्छे चाहिँ दल चाहिएन, गणतन्त्र चाहिएन, सङ्घीयता चाहिएन, धर्मनिरपेक्षता चाहिएन, हामीलाई चाहिँ नेपाली भएर बाँच्नु पऱ्यो र मेरो चाहिँ आगामी पुस्तालाई मैले नेपाल बुझाउनुपर्छ। त्यसको लागि चाहिँ राज संस्था चाहियो जसले नेपाल निर्माण गर्यो, जसले हामी नेपालीलाई बनायो, त्यो राष्ट्र चाहियो भनेर आज नेपाली जनता चाहिँ टोल टोल गाउँ गाउँ हरेक चाहिँ घरको वरिपरि रहेको चिया पसलमा बहस गर्न थालेका छन् भने त्यो उपलब्धि हो। आज तपाईँले चाहिँ 2 वर्ष अगाडिको कुरा गर्नु भने मेरो त रटा नै यही हो, किनकि गणतन्त्र फालौँ, राज संस्था फर्काउँ। र यो गणतन्त्रमा होइन, यो रटाइले जनतामा प्रभाव परेको छ, जनता यही रटानमा पछाडि लागिरहेछन्।
यो सुका रटाइ हो रे क्या, त्यो रटाइले केही गर्दैन अहिले, सुकाले रट्छ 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 तर
अब जनता चाहिँ तपाईँको चाहिँ निर्णायक अवस्थामा सडकमा निस्किने तयारीमा छन्, किनकि तपाईँको चाहिँ आज चाहिँ रवि लामिछाने जस्ता मान्छेलाई गरेको अत्याचार, आज चाहिँ स्वतन्त्र जसले चाहिँ काम गरिरहेछ, बालेन शाहलाई चाहिँ सरकारले गर्न खोजेको आक्रमण होइन, भनेपछि त यो कायर थर्कमान यो व्यवस्थाको पक्षमा नेपाली जनता छैनन्। केही मान्छेहरू चाहिँ अब चाहिँ केही कार्यकर्ताहरू सरकारबाट काम लिने ठेकापट्टा पाइएला भनेर चाहिँ लागिरह होलान्, केही जनप्रतिनिधिहरू होलान्, तर गणतन्त्र नेपालकै 3 तहको सरकारमा बढीभन्दा बढी जनप्रतिनिधि गणतन्त्र विरुद्धमा छन्, यो व्यवस्था विरुद्धमा छन्। व्यवस्थाको चाहिँ तलब खाए पनि यो व्यवस्था विरुद्धमा छन्। कोही पनि सन्तुष्टि छैन, नेपाल प्रहरी सन्तुष्टि छैन, नेपाली सेना सन्तुष्टि छैन, कर्मचारी तन्त्र सन्तुष्टि छैन, न्यायालय सन्तुष्टि छैन। भनेपछि सबैबाट वाक्क दिक्क भइसकेपछि अब यो निप्ने बेला भएको चाहिँ दियो छ नि, धपक्क बल्छ भने चाहिँ गणतन्त्र सकिने बेला भयो, अनि यो धपक्क बलेर यसले सबैले कारवाही गरेको जस्तो शक्तिशाली जस्तो देखिए मात्रै हो।
अब आगामी दिनहरू कसरी जालान्, हामी ठ्याक्क अन्तिममा छौँ, के देख्नुहुन्छ?
अनि आगामी दिन त चाहिँ सडक अब चाहिँ फागुन सडक चाहिँ अबको यो हिउँदमा जहाँसम्म लाग्छ फागुन चैतसम्म चाहिँ जनताको चाहिँ वितृष्णाले भरिन्छ यो व्यवस्था विरुद्ध, राज संस्थाको पक्षमा होइन। अब जनतालाई 84को चुनाव चाहिएको छैन, जनतालाई यो भ्रष्टाचारी व्यवस्था, यो निरङ्कुश व्यवस्था फालौँ है भन्नेमा जनताहरू छन्। जनताहरू चाहिँ प्रिपेयर अवस्थामा छन्। जनताहरूको धैर्यताको बाँध जहाँसम्म लाग्छ मलाई ढिला गर्नुहुन्न। जति चाहिँ ढिलोसम्म गणतन्त्र रह्यो उति राष्ट्रघात हुन्छ, नेपाली जनतामा घात हुन्छ र यो निरङ्कुशता बढेर जान्छ। संसारभरि तपाईँले हेर्नु भएको छ, संसारभरि जनताको शक्तिले तानाशाह, गणतन्त्रका तानाशाह भए पनि जसको तानाशाह भए पनि फालिएको अवस्था छ।
र ठ्याक्कै अन्तिममा चाहिँ एउटा मात्रै जिज्ञासा छ मेरो, यो रवि लामिछानेको केस छ नि, यति बेला तिनवटा मुद्दा राखेर त्यो अदालतमा दर्ता भएको छ, अब अदालतमा छुनछेक बहसहरू चल्दैछ, सांसद पद त निलम्बन पनि भइसकेको छ। यो मुद्दा कसरी अगाडि बढ्ने देख्नुहुन्छ, के हुने देख्नुहुन्छ, राजसभाको भविष्य के देख्नुहुन्छ यति बेला?
अनि यो मुद्दा चाहिँ रवि लामिछानेले गरेको चाहिँ दोषी कामको सजाय हुनुपर्छ र नियोजित रूपमा हिजो उहाँ रवि लामिछानेजीले 12 भाइ विरुद्ध चाहिँ बोल्नुभयो, आज चाहिँ दैनिक रूपमा कान्तिपुर चाहिँ पत्रिकाले चाहिँ उहाँको चाहिँ यता चेक काट्यो उता चेक काट्यो भनेर फोटो प्रसारण गरेर उहाँको चाहिँ जुन विरुद्ध लगाइरहेछ, अर्को सरकारको काम उसले गरिरहेछ। र चाहिँ दलीय हिसाबले हेर्ने हो भने गगन थापा जस्ता मान्छेहरूले रवि लामिछानेलाई च्यालेन्जिङ गरे र चाहिँ उहाँको आफ्नो राजनीतिक अस्तित्व चाहिँ बचाउनको लागि चाहिँ कङ्ग्रेसको एउटा टिम चाहिँ रवि लामिछाने सिद्धाउन लागिरहेछ, प्रश्न देखिएको कुरा। र सरकार चाहिँ आज केपी ओली सरकारले हिजो उहाँलाई पहिलोचोटि उपप्रधान तथा गृहमन्त्री बनाएको होइन, त्यो बेला चाहिँ योग्य हो नि रवि लामिछाने
होइन, हिजो त्यही ओलीजीले नै हो नि संसदमै उभिएर भन्नुभएको रविमाथि कुनै यस्तो
होइन। अनि अहिलेको केपी ओली सरकारमा चाहिँ अयोग्य कसरी भए? जस्तै हिजोदेखि देखिएको जुन यो चाहिँ घटनाक्रमहरू, सहकारी चाहिँ ठगीका कुराहरू, त्यो उहाँमा मात्रै सीमित छैन क्या। आज 90 लाखभन्दा बढी मान्छे सहकारी पीडित छन्, त्यसलाई ठगी गर्ने सहकारीको स्थापना हिजो मनमोहन अधिकारीको पालामा चाहिँ एमालेको सरकारमा सुरुवात भयो र सहकारी सञ्चालकहरू बढीभन्दा बढी एमालेमा छन्। त्यसको छानबिन कसले गर्छ त? त्यो सञ्चालकहरू पनि त ठगी भएर बसिरहेको होला। भन्न खोजेको मतलब चाहिँ अब यो राजनीतिक प्रतिशोधपूर्वक जुन घटनाले चाहिँ रवि लामिछानेलाई चाहिँ सरकार फेरबदल नभएको खण्डमा यो सरकारले चाहिँ एउटा चाहिँ के अरे सजायको घोषणा गर्ला होइन, तर चाहिँ रवि लामिछानेज्यूलाई यो व्यवस्थाले चाहिँ अपराधी जुन घोषणा गरेको छ त्यसको विरुद्धमा चाहिँ सरकार नचाहने, व्यवस्था नचाहने र रविको चाहिँ त्यो सहकारी ठगी बाहेक अर्को जुन निष्पक्ष पार्ट छ, जो जनताको मन जितेको छ, त्यो पक्षधरले चाहिँ आन्दोलन उग्र बनाउनुपर्छ। र स्वतन्त्र पार्टीको कार्यकर्ताहरू अहिले चाहिँ सडकमा त्यतिमा पाउँदैन, किनकि चाहिँ आज कुनै एमाले काङ्ग्रेस कार्यकर्ता चाहिँ एउटा केन्द्र तहको होइन, कुनै भातीसरण चलाएको मान्छेलाई कसैले आक्रमण गर्यो भने उपत्यकै बन्द हुन्छ, नेपालै बन्द हुन्छ होइन त। चौथो दल 21 सिट छ, स्वतन्त्र पार्टीका कार्यकर्ताहरू के हेरेर बसिरहनु भएको छ? खै आन्दोलन चर्केको
अदालतमा भएको मुद्दामा त कहाँ आन्दोलन गर्ने त, उहाँहरूले त न्यायिक प्रक्रियामा सघाउँछु भनिसक्नुभयो, पार्टीले त्यो भनिसक्यो।
होइन। 63को आन्दोलनमा संविधानै फेरियो भने तपाईँले 63को आन्दोलनमा दलले सुरु गरेको आन्दोलनले आज संविधान 47 सालको संविधान फेरेर अन्तरिम संविधान बन्यो। जनताको शक्तिमा चाहिँ हरेक ठुल्ठुलो परिवर्तन जनताको शक्तिले गर्छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अवस्था होइन व्यवस्थै फालौँ भनेर आन्दोलन छेड्नु पर्दैन, किन हेरेर बसेको, किन तमासा हेरेर बसेको भनेपछि सरकारले रवि लामिछानेलाई चाहिँ विभिन्न मुद्दाको थ्रेटन दिएर चाहिँ बार्गेनिङ पोइन्ट पनि गरे हुनसक्छ, किनकि यो सरकार अस्थायी छ, थाहै छैन। केपी ओलीको सरकारलाई काङ्ग्रेसले छोडिदियो भने त सिद्धियो।
रका पूर्व एजेन्टले अस्ति भनी पनि सके एक महिना हो यो सरकारको म्याद भनेर।
अब त्यस कारण मैले अब यहाँ चाहिँ भारतले स्वागत नगरेको प्रधानमन्त्री, किनकि चाहिँ आज अमेरिकामा त चाहिँ विदेशी हस्तक्षेप देखिया छ, नेपालमा अवश्य पनि छ।
लक्की विष्टको अन्तर्वार्ता हेर्नुभयो।
त्यसैले म के भन्न चाहन्छु भने यो सरकार अस्थायी छ, सरकारलाई बलियो बनाउन त्यहाँ चाहिँ के अरे बार्गेनिङ पोइन्ट पनि हुनसक्छ र चाहिँ अब न्यायालय निष्पक्ष छैन, जसको सरकार छ उसैको पक्षमा चाहिँ नेपालको चाहिँ न्यायालयले काम गरेको बढीभन्दा बढी घटनाक्रमहरू छ। त्यस कारणले चाहिँ रवि लामिछानेलाई मात्रै त्यो सहकारी पीडितको ठगी बनाएर चाहिँ जुन किसिमको चाहिँ आरोप लगाइया छ, जुन किसिमको चाहिँ मुद्दा लगाइया छ, अब मुद्दाको छानबिन निष्पक्ष हुनुपर्यो, प्रतिशोधपूर्वक जुन देखिया छ त्यो चाहिँ घोर भर्सना योग्य छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।